प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको गतिविधिलाई प्रभावकारी बनाउने विषयमा प्रमुख दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। सिंहदरबारमा बिहिबार सभामुखले संसदको 15 दिनको क्यालेन्डर, विषयगत समितिका सभापति चयनका साथै प्रधानमन्त्रीको विश्वासको मतका विषयमा छलफल गरेका हुन्। छलफलले आगामी 15 दिनको क्यालेन्डरलाई अन्तिम रूप दिइएको एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिए। त्यस्तै सदन र समितिमा रहेका विधेयकहरूका विषयमा पनि छलफल भएको उनले बताए।
सामान्यज्यूले प्रमुख सचेतकहरूलाई यो बैठकमा बोलाउनु भएको थियो। यो बैठकको आजको खास उद्देश्य भनेको 6 गते सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने त्यो सूचना संसद सचिवालयलाई पठाउनु भएको छ। त्यसका आधारबाट अगाडि बढ्ने एउटा विषय त्यो हो। दोस्रो कुरा, अब हामी बैठक कहिलेसम्म गर्छौँ, किनभने हामीले प्रत्येक 15 दिन 15 दिनको क्यालेन्डर निर्माण गर्छौँ र त्यस क्यालेन्डर बमोजिम हाउसलाई अगाडि बढाउने अहिलेसम्मको हामीले त्यो संस्कृति निर्माण गर्दै आइरहेका छौँ। त्यस कारणले गर्दा आजदेखि 15 गतेसम्मको बैठकहरू को कुन दिन गर्ने, समितिमा रहेका विधेयकहरूलाई काम गर्नका लागि समय कसरी उपलब्ध गराउने, यो विषयमा आज छलफल केन्द्रित रह्यो। र हामीले 15 गतेसम्म 6 गते, 7, 8 गते 3 दिन बैठक चलाउँछौँ। त्यसपछि 9, 10, 11 फेरि बैठक चाहिँ समितिहरूको बैठक बस्ने गरी समय दिन्छौँ। 12 गते शनिबार भयो, 13, 14, 15 3 दिन फेरि संसदको बैठक राख्छौँ। यसरी कुन बैठकमा कुन विधेयकहरू प्रस्तुत गर्ने भन्ने पनि हामीले कार्यसूचीमा समावेश गरेका छौँ। अब भोलि 1 बजे हाम्रो कार्यव्यवस्थाको बैठक बस्छ। त्यो बैठकले हामी निर्णयहरू अनुमोदन गर्छौँ वा त्यो बैठकमा छलफल गरेर अगाडि बढाउँछौँ। मूलत आजको बैठकको निष्कर्ष भनेको 15 गतेसम्मको 6 दिनको बैठकको तालिका 6, 7, 8 र 13, 14, 15 यो निर्धारण भयो। अन्य दिनहरूमा समितिको बैठक बस्ने, समितिमा विचाराधीन विधेयकहरूमा घनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो ती विधेयकहरूलाई हाउसमा आउने वातावरण बनाउने, त्यसको लागि अभिप्रेरित गर्ने। अर्को कतिपय समितिहरूका सदस्यहरू खाली भए, कतिपय मन्त्रीहरू जानुभएको छ, मन्त्री भएपछि स्वतः सदस्यहरू खाली हुने अवस्था हुन्छ। ती ठाउँहरूमा सम्बन्धित दलहरूले आफ्ना आफ्ना सदस्यहरू त्यहाँ पदपूर्ति छिटो गरिदिने, ताकि संसदीय समितिहरूको कामलाई प्रभावित चाहिँ नपरोस्, यो पनि कुराकानी गरेका छौँ। अनि कतिपय हाम्रा संयुक्त समितिहरू छन्, जस्तो अब राज्यका निर्देशक सिद्धान्तसँग जोडिएको संयुक्त समिति, त्यसले पूर्णता पाएको छैन। संसदीय सुनवाई समितिले सभापतिको चयन हुन सकेका छैन। यो काम पनि अविलम्ब टुङ्ग्याउने गरीको वातावरण बनाउनका लागि सामान्यज्यूले आजको छलफलमा विषय राख्नुभएको छ। यो कुरा पनि गर्यो र 15 गतेभन्दा पछाडि आवश्यक विधेयकहरू बिजनेस सरकारले चाहिँ दिनुपर्ने कुराहरू पनि छ, त्यो पाटोमा पनि सरकारसँग आवश्यक संयोजन गर्ने कुरा पनि आजको बैठकमा भएको छ। मोटामोटी यही विषयहरूसहित हामीले छलफल गरेर भोलिको कार्यव्यवस्थाको बैठकबाट अरू निर्णय गर्ने गरी टुङ्ग्याएका छौँ।
छलफलका क्रममा सदन र संसदीय समिति बैठकलाई प्रभावकारी बनाउनका लागि सभामुख घिमिरेले आग्रह गरेका थिए।